नमस्ते, फिल्मी सारांशको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज 2019मा रिलिज भएको डीसी कमिकको क्यारेक्टरमा आधारित सुपरहिट हलिउड मुभी जोकर लिएर उपस्थित भएको छु। यसको IMDb rating 8.5 out of 10 छ भने रटन टमेटो रेटिङ 68% छ। यो मुभी 2019मा रिलिज भएको मुभी हो जुन शानदार र दमदार छ। यस फिल्ममा साँचोपना, पीडा र माया सबै सँगालिएको छ, जुन हामीले यस फिल्म हेरिसकेपछि आफूभित्र पनि महसुस गर्नेछौँ। यो कथा एउटा त्यस्तो व्यक्तिको हो जसलाई सारा दुनियाँले हेला बेवास्ता गर्छ र बेकार व्यक्ति भनेर सबैले इग्नोर गरे। उसलाई यति धेरै मान्छेहरूले धोका दिए कि उसले आफूभित्र रहेको मानवता र आफ्नो राम्रो व्यक्तित्वलाई नै गुमायो। तपाईहरुलाई थाहा भएकै कुरा हो, जब एउटा असल मानिसबाट उसको असल चरित्र हराउँछ नि, तब दुनियाँमा भएको नकारात्मक कुराहरू उसको व्यक्तित्वमा हाबी हुन्छ र उसलाई पनि राक्षस बनाइदिन्छ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। अब फिल्म सुरु गरौँ है त। यस फिल्मको सुरुवातमा हामीलाई आर्थर फ्लेक्स देखाइन्छ जो जोकरको मेकअप गर्दै हुन्छ। त्यही ब्याकग्राउन्डमा टिभीमा न्युजमा सहरमा चलिरहेको दङ्गा लुटपाटको बारेमा देखाइरहेको हुन्छ। अब त्यस सहरमा त्यस्तो हुनुको कारण धनी र गरिब बीचको फरक नै थियो। त्यस सहरमा धनी मानिसहरू यति शक्तिशाली थिए कि उनीहरूले जस्तो सुकै घटना र परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्थे। अब त्यहाँ पैसाको यति पावर थियो कि उनीहरूले गलतलाई पनि सही बनाउन सक्थे र आफूले सानो राम्रो केही काम गरे भने त्यस कुराको बयान गरेर सबैको वाहवाही बटुल्थे। यो त्यस बेलाको कथा हो जहाँ धनी अझै धनी हुँदै थिए भने गरिब भने अझै गरिब। अब गरिब मानिसहरू आफ्नो जीविकोपार्जन गर्न पनि हम्मे हम्मे भइरहेको थियो। अब आर्थर आफ्नो मेकअप सकाएर एउटा म्युजिक कम्पनीको एडभर्टाइज गर्न सडकमा होर्डिङ बोर्ड लिएर नाच्दै हुन्छ। अब त्यही बेला केही बदमास केटाहरूले आर्थरको साइनबोर्ड खोसेर भाग्छन्। अब आर्थर पनि उनीहरूको पछाडि पछाडि तिनीहरूलाई लखट्दै जान्छ। अब उनीहरू भाग्दै भाग्दै एउटा सानो गल्लीभित्र जान्छन् र आर्थर पनि त्यहीँ जान्छ र तिनीहरूमध्ये एउटा बच्चाले जोकरको मुखमा त्यही साइनबोर्डले हान्छ र ऊ भुइँमा लड्छ। अब सबैजना मिलेर जोकरलाई पिट्न थाल्छ र गाली गर्दै भन्न थाल्छ कि यो त नामर्द हो, यसको हामीलाई रोक्न सक्ने हिम्मत छैन। अब जोकरलाई अचेत हालतमा त्यहीँ छोडेर उनीहरू जान्छन्। अब जोकर आफूलाई जसो तसो उठाएर फर्किन्छ र साँझ आफ्नो बोससँग कामको पैसा माग्छ। तर उसको बोस पनि स्वार्थी मन भएको व्यक्ति थियो र जोकरसँग रिसाउँदै भन्न थाल्छ कि म तिमीलाई पैसा किन दिउँ, तिमीले त मेरो कम्पनीको साइनबोर्ड कहाँ पुर्यायौ। फेरि भन्छ कि यदि तिमीलाई पैसा चाहिन्छ भने पहिला मेरो कम्पनीको साइनबोर्ड फिर्ता लिएर आऊ अनि कुरा गरौँला। अब आर्थरले दिउँसो घटेको सबै घटना सुनाउने प्रयास गर्छ तर उसको मुखबाट कुरा नै निस्कदैन, किनकि उसले बोसको प्रश्नको जवाफ दिन सक्दैन थियो। अब केही भन्न नसकेर त्यहाँबाट बाहिर आउँछ र आफ्नो स्थिति देखेर आफै रिसाउँछ अनि सबै रिस एकान्तमा गएर पोख्छ र घरतिर लाग्छ। अब भोलिपल्ट ऊ फेरि अफिस जान्छ जहाँ उसँगै काम गर्ने साथी ऱ्यान्डलसँग कुरा गर्छ र हिजो घटेको घटना र कसरी उसलाई केटाहरूले पिटे भनेर सुनाउँछ। अब ऱ्यान्डलले उसलाई एउटा बन्दुक दिन्छ र भन्छ, यो लिऊ, यसले तिम्रो सुरक्षा गर्छ, यसलाई सधैँ आफैसँग राख्नु तर यसको दुरुपयोग नगर्नु नि भन्छ। तर पहिले त उसले बन्दुक लिन मान्दैन, तर ऱ्यान्डलले उसलाई सम्झाउँछ र आर्थर पनि मान्छ। अब आर्थर आफ्नो घरतिर जान्छ। जब ऊ बसमा बसिरहेको हुन्छ उसको अगाडि एउटा बच्चा हुन्छ जो उसलाई हेरिरहेको हुन्छ। अब आर्थर पनि आफ्नो ट्रिकहरू देखाउँदै बच्चालाई हँसाउन थाल्छ, तर त्यस बच्चाको आमा रिसाउँछिन् र कराउँछिन्। तर आर्थरले भन्न थाल्छ कि म त केवल उसलाई हँसाउन खोज्दैछु। अब फेरि त्यो केटीले तिमीलाई एकचोटि भनेर हुँदैन भनेर कराउँछिन्। अब आर्थर दुखी हुन्छ र हाँस्न थाल्छ। अब सबैजना अचम्म पर्दै आर्थरतिर हेर्न थाल्छन्। त्यतिकैमा आर्थरले एउटा कार्ड निकालेर त्यस केटीलाई दिन्छ र त्यहाँ लेखेको हुन्छ, forgive my laughter, I have a condition. र पछाडि पनि लेखिएको हुन्छ, म आफ्नो हाँसो कन्ट्रोल गर्न सक्दिनँ र मलाई हाँस्न मन लागेर हाँसेको पनि होइन, यो त मेरो दिमाग र नसाको चोटको कारणले हो, धन्यवाद। अब यस्तो अवस्थामा नराम्रो नसोच्नु होला भनेको हुन्छ। जब आर्थर साह्रै दुखी हुन्थे र रिसाउँथे ऊ अचानक हाँस्न थाल्थ्यो र त्यसलाई रोक्न सक्दैन थियो। उसलाई सानोमा टाउकोमा चोट लागेको थियो, त्यसैले यस्तो अवस्था भएको थियो। अब ऊ आफ्नो यस्तो रोगलाई निको पार्न समाजसेवा पनि गर्ने गर्थ्यो र साइकियाट्रिकलाई पनि भेट्ने गर्थ्यो। अब उसलाई उसको साइकियाट्रिकले उसलाई आफ्नो बारेमा एउटा जर्नल लेख्नु भनेको हुन्छ र साइकियाट्रिकले सोध्छ कि तिमीले जर्नल ल्यायौ? अब उसले आफ्नो जर्नल दिन्छ। अब साइकियाट्रिकले त्यो जर्नल हेर्छ र आर्थरले धेरै कुरा लेखेको हुन्छ, तर एउटा कुरामा उसको आँखा पुग्छ। त्यहाँ लेखेको हुन्छ कि "I just hope my death makes more cents than my life", जसको अर्थ यो थियो कि मलाई आशा छ कि मेरो मृत्युमा मैले बाँच्दा भन्दा पनि धेरै धन कमाओस्। अब आर्थरले साइकियाट्रिकलाई आफ्नो दबाई बढाइदिनु भन्न थाल्छ, तर साइकियाट्रिकले भन्छ कि तिमीले अहिले 7 थरीको औषधि खाइरहेको छौ। अनि भन्छ कि यस औषधिले केही असर त गरेको होला नि। अब आर्थरले भन्छ कि असर गरेको भए मलाई किन मेरो जीवनदेखि घृणा लाग्छ? यति भनेर ऊ त्यहाँबाट निस्कन्छ। अब ऊ आफ्नो घर पुग्छ र घर बाहिरको लेटर बक्स चेक गर्छ। अब ऊ आमालाई भेट्न आमाको कोठामा जान्छ र उसको आमाको नाम पेनी हो। उसको आमाले सोध्छिन् कि थोमस वेनको तर्फबाट कुनै लेटर आएछ? अब आर्थरले भन्छ कि छैन, आएको छैन। अब आर्थरको आमा पेनीले थोमस when, जो त्यस सहरको सबैभन्दा धनी मान्छे थिए, उसको घरमा 30 वर्ष काम गरेकी थिइन् र उनीलाई मनमा लागिरहन्थ्यो कि यदि थोमस वेनले उनीहरूको अहिलेको हालत थाहा भएमा पक्कै पनि उनीहरूलाई सहयोग गर्थे। अब त्यति नै खेर टिभीमा एउटा सो आउँछ जसलाई मोरे फ्र्याङ्कलिन नाम गरेको व्यक्तिले चलाउने गर्थ्यो। आर्थर मोरेको ठुलो फ्यान थियो र उसको सबै सो हेर्ने गर्थ्यो। आर्थर मोरेलाई आफ्नो आइडल सम्झिन्थ्यो र जीवनमा पनि ऊ जस्तै बन्ने प्रयास गर्थ्यो र आर्थरलाई लाग्थ्यो कि जीवनमा उसले जति पनि प्रगति गरेको थियो त्यो सबै मोरेकै कारणले गर्दा हो। अब भोलिपल्ट जब घर फर्कँदै थियो उसको लिफ्टमा एउटा केटीसँग भेट हुन्छ। उसको नाम सोफी थियो र ऊ विवाहित पनि थिए। अब घरमा जब आफ्नो आमालाई नुहाइदिँदै हुन्छ त्यतिखेर फेरि आमाले उसलाई थोमसको चिठी आयो भनेर सोध्छे। अब आर्थरले आमालाई सम्झाउँदै भन्छ कि ऊ त्यस्तो धनी मान्छेले आखिर हाम्रो किन ख्याल राख्छ, उसले त तपाईँलाई बिर्सी पनि सक्यो होला भन्छ। तर पेनीले आर्थरलाई उसले हाम्रो मद्दत अवश्य गर्नेछ किनकि ऊ राम्रो मान्छे हो भन्छ। अब आर्थरलाई सोफी राम्री लाग्न थाल्छ र उसको पिछा गर्न थाल्छ र सोफीले पनि आर्थरले पिछा गरेको चाल पाउँछे र राति आर्थरको कोठामा भेट्न आउँछे अनि आर्थरलाई तिमीले आज मलाई किन फलो गरेको भनेर सोध्छे। अब आर्थरले पनि सोफीलाई हो मैले तिमीलाई फलो गरेको थिएँ भन्छ। अब यो सुनेर सोफी रिसाउँदैनन् र खुसी हुन्छ। अब आर्थर हस्पिटलमा बच्चाहरूको अगाडि पर्फर्म गरिरहेको हुन्छ। ऊ उनीहरूलाई हँसाउन विभिन्न तरिकाले नाच्न थाल्छ र त्यति नै बेला उसको खल्तीबाट गन भुइँमा झर्छ। अब सबैजना अकमक्क पर्छन् र आर्थरले गन टिपेर फेरि खल्तीमा राख्छ। अब क्लाइन्टहरूको अगाडि त्यसरी हतियार लगेर गएको भनेर उसलाई कामबाट पनि निकालिदिन्छ। अब आर्थर फेरि आफ्नो बोसलाई सम्झाउन थाल्छ कि त्यो नक्कली बन्दुक हो र बच्चाहरूलाई हँसाउनको लागि उसले लगेको थियो। तर उसको बोसले उसको कुरा विश्वास गर्दैन र उसलाई भन्छ कि मलाई ऱ्यान्डलले सबै कुरा भनिसक्यो, तिमीले उसँग त्यो गन गएको हप्ता किनेको थियौ भनेर भन्छन्। तर आर्थरलाई अब उसको साथीले पनि धोका दिएको आभास हुन्छ किनकि त्यो गन त ऱ्यान्डल आफैले उसलाई दिएको थियो र भनेको थियो यसलाई सधैँ साथमा राख्यो भने ऊ सुरक्षित हुन्छ। अब यो कुरा सोचेर उसलाई धेरै पीडा हुन्छ। अब ऊ त्यहाँबाट घर ट्रेनमा आउँदै हुन्छ। त्यस ट्रेनमा अलि पर एउटा केटीलाई तीनजना केटाहरूले ह्यारेस गर्दै हुन्छ। अब त्यो केटाहरू थोमस वेनको कम्पनीको स्टाफ हुन्छन्। अब ऊ त्यो मान्छेहरूलाई हेरिरहेको हुन्छ र उनीहरूसँग उसको कुनै रिसिपी पनि थिएन। अब त्यहाँको अवस्थाले आर्थरमा बिस्तारै स्ट्रेस बढ्न थाल्छ र अब ऊ हाँस्न थाल्छ। अब उसको हाँसो उसले कन्ट्रोल गर्न सक्दैन र नचाहँदा नचाहँदै पनि हाँसेको हाँसै हुन्छ। अब त्यो केटाहरूलाई उनीहरूलाई जिस्काएर हाँस्दैछ जस्तो लाग्छ र हाँस्न रोक भनेर कराउन थाल्छ। तर आर्थर हाँस्न रोक्दैन, त्यसैले उनीहरूले उसलाई पिट्न थाल्छ। अब आर्थर पनि उनीहरूलाई मलाई नपिट्नु भन्दै कराउँछ, तर उनीहरूले पिट्न छोड्दैनन्। त्यतिकैमा गोली चलेको आवाज आउँछ र एउटा केटा ढल्छ र अब आर्थर बन्दुक लिएर उठ्छ। अरू केटाहरू भाग्न थाल्छन् र आर्थरले अरू दुईजनालाई पनि मारिदिन्छ र त्यहाँबाट भाग्छ। अब ऊ भागेर एउटा बाथरुममा छिर्छ। अब ऊ सिसामा आफूलाई हेर्दै नाच्न थाल्छ। अब ऊ त्यो मान्छेहरू मारेर आफूभित्र भएको डरलाई जित्न सफल हुन्छ र खुसी हुन थाल्छ। अब उसभित्र रहेको डरबाट मुक्त हुन्छ। अब आर्थर घरमा टिभी हेर्दै हुन्छ। अब त्यहाँ थोमस when टिभीमा रिपोर्टरहरूलाई भन्दै हुन्छ कि हिजो ट्रेनमा मारिएका तीनजना मान्छे साह्रै राम्रा व्यक्तिहरू थिए र उनीहरूलाई जोकरको पोसाक लगाएका एक व्यक्तिले मारेको भनेर पनि सुनाउँछन्। अब उसले जोकरलाई नराम्रो मान्छेको रूपमा प्रस्तुत गर्छन्। अब टिभीमा यो देखेपछि ऊ फेरि आफ्नो डक्टरसँग हुन्छन् र उसको डक्टरले भन्छन् कि आजदेखि अब उसले आर्थरको ट्रिटमेन्ट गर्न सक्दैन।
किनकि गभर्मेन्टले उनीहरूको हस्पिटलको बजेट कटौती गरेको छ र अब हस्पिटलले खर्च उठाउन सक्दैन। अब आर्थर नितान्त एक्लो हुन्छ। अब उसको जीवनको व्यथा सुनाउने ठाउँ पनि ऊबाट खोसिँदै थियो। अब ऊ फेरि आफ्नो जीवन चलाउन स्ट्यान्डअप कमेडी गर्ने ठाउँमा जान्छन् र सबैको अगाडि पर्फर्म गर्नको लागि स्टेजमा जान्छन्। अब धेरै मान्छेहरू देखेर ऊ नर्भस हुन्छ र पर्फर्म गर्न खोज्दा ऊ फेरि हाँस्न थाल्छ र उसको पर्फर्मेन्स राम्रो हुँदैन। अब ऊ त्यहाँबाट घर पुग्छ। त्यहाँ उसको आमाले उसलाई एउटा चिठी दिन्छन् र त्यो थोमस वेनको नाममा पोस्ट गर्नु भन्छन्। अब उसले आमालाई थाहा नपाउने गरी चिठी खोलेर पढ्छ र त्यसमा लेखेको थियो कि उसको आमाले वेनलाई यति धेरै वर्षसम्म धेरै चिठी लेखेकी थिए, तर त्यसको कुनै जवाफ आएन र उनीहरू सँगै बाँच्ने झिनो आशा पनि मरेर गयो। अनि म फेरि तपाईँलाई समस्यामा पार्न चाहँदैन थिएँ, किनकि मलाई थाहा छ हामी बीचको सम्बन्धले हामी दुवैलाई धेरै पीडा मात्रै दिएको छ। अब मलाई थाहा छ यो पत्रले मलाई तपाईँ सामु लज्जित बनाउनेछ, तर पनि म यो चिठी लेख्दैछु किनकि मलाई तपाईँको सहयोग चाहिएको छ। र अन्डरलाइन गरेर लेखेको थियो, तपाईँको छोरा र मलाई सहयोग चाहिएको छ। अनि मैले सहयोग माग्नुको कारण हाम्रो जीवनस्तर साह्रै नराम्रो छ भनेर लेखिएको थियो। अब यो चिठी देखेर उसलाई धेरै दुःख लाग्छ र अब उसले आफ्नो बाबु थोमस when भएको थाहा पाउँछ र उसलाई रिस उठ्छ। अब आमाको कोठामा गएर आमालाई सोध्छ कि तपाईँले थोमस वेनलाई यस्तो चिठी किन लेख्नु भएको? तपाईँले किन यस्तो मान्छेसँग सहयोग माग्नुभयो जसले हामीलाई नालीको किरा जस्तो सोध्छ? अब बिस्तारै आमाले बितेका कुरा भन्न थाल्छिन् र भन्छिन्, पहिला हाम्रो सम्बन्ध त्यस्तो थिएन। एक समय थियो जब थोमस when र म एकअर्कालाई एकदमै माया गर्थ्यौँ, तर यदि यो कुरा समाजलाई थाहा भए हाम्रो जीवनमा धेरै नराम्रो असर पर्ने थियो र वेनको इज्जतमा पनि दाग लाग्ने थियो। त्यसैले थोमसले मसँग कन्ट्र्याक्टमा साइन गर्न लगाए कि त्यो दिनदेखि उसँग कुनै सम्बन्ध हुँदैन भनेर। अनि भन्छिन्, त्यसै कारणले आज हामी यो हालमा छौँ। अब आर्थरलाई पनि लाग्न थाल्छ कि अब थोमस when उसको बाबु हो र उसलाई भेट्ने इच्छा जाग्न थाल्छ। आर्थर जब थोमस वेनको घर पुग्छन्, उसले गेटमा एउटा बच्चा भेट्छ जसको नाम ब्रुस when हो, जुन पछि ठुलो भएर डिसी कमिकको ब्याटम्यान हुन्छ। अब आर्थर त्यस बच्चालाई आफ्नो एक्टहरू देखाउन थाल्छ र हँसाउन खोज्छन्। त्यति नै खेर एकजना मान्छे आउँछ र आर्थरलाई टाढा बस्न भन्छ र ब्रुसलाई त्यहाँबाट लान खोज्छ र ब्रुसलाई पनि भन्छ कि नचिनेको मान्छेसँग कुरा गर्न हुँदैन। त्यति नै बेला आर्थरले अल्फ्रेडलाई भन्छ कि ऊ अन्जान मान्छे होइन, उसको आमा पेनीले त्यस घरमा 30 वर्ष काम गरेकी थिए। तर अल्फ्रेडलाई उसको कुराको विश्वास लाग्दैन र त्यहाँबाट जानको लागि भन्छ। तर आर्थर सजिलै मान्ने मान्छे थिएन र अब अल्फ्रेडले तिमी यहाँबाट गएनौ भने म पुलिस बोलाउँछु भन्छ। आर्थरले फेरि भन्छ कि ऊ थोमस वेनसँग भेट्न चाहन्छ। अब अल्फ्रेडले भन्छ कि थोमस when कोहीसँग भेट्दैन। अब त्यही बेला आर्थरले भन्छ कि मलाई सबै थाहा भइसक्यो कि थोमस when र उसको आमाको प्रेम सम्बन्ध थियो र दुवै सँगै बस्थे, अनि म पनि थोमस वेनकै छोरा हुँ भन्छ। अब अल्फ्रेडले भन्छ कि यो सबै झुट हो र तिम्रो आमा पागल थिइन् र उसले तिमीसँग झुट बोलेकी हो र झुटो कहानी सुनाएर तिमीलाई झुक्क्याएकी छिन् भन्छ। अब यो कुरा सुनेर ऊ केही नभनी त्यहाँबाट जान्छ। जब ऊ घर पुग्छ तब उसको आमा बिरामी परेकी हुन्छन् र आमालाई हस्पिटलमा लानको लागि एम्बुलेन्समा राख्दै हुन्छन्। उसको आमालाई स्ट्रोक आएको हुन्छ। अब आमाको यस्तो हालत देखेर ऊ साह्रै दुखी हुन्छ। अब ऊ हस्पिटलमा बसिरहेको बेला दुईजना पुलिस डिटेक्टिभ आएर उसलाई ट्रेनमा मान्छे मरेको दिन ऊ कहाँ थियो भनेर सोधपुछ गर्छ। अब आर्थर केही थाहा नपाए जसरी म घरमै आमासँग थिएँ भन्छ। अब उनीहरूले उसलाई भन्छ कि यही प्रश्नहरू तिम्रो आमालाई सोधेको थियौँ र आमा बेहोस हुनुभयो। अब आर्थर आमाको छेउमा आएर बस्छन् र त्यहाँ सोफिया पनि हुन्छन् र त्यही बेला टिभीमा उसलाई मनपर्ने सो आउँछ र मोरे फ्र्याङ्कलिनले कार्यक्रम सुरु गर्छ। अब मोरेले एउटा भिडियो क्लिप देखाउँछ, तर त्यस क्लिप आर्थरको स्ट्यान्डअप कमेडीको थियो र अब मोरेले त्यस कमेडी क्लिप देखाउँदै आर्थरको बेइज्जत गर्छ र भन्न थाल्छ कि केही मानिसहरू आफूमा नभएको कला जबरजस्ती प्रस्तुत गर्न खोज्छन् र आफ्नै बेइज्जत गर्छन्। र उसले भन्छ कि यो मान्छेको यस चर्ती कला हेरेर मान्छेहरू हाँस्छन्। अब यहाँ फेरि उसले सोचेको भन्दा विपरीत निस्क्यो। उसले जसलाई सम्मान गर्थ्यो, आफ्नो प्रेरणाको स्रोत मान्थ्यो र जीवनको सार ठान्थ्यो, आज त्यही व्यक्तिले उसको अपमान गर्दैछ। आज त्यही व्यक्तिले उसको रोगको जोक बनाएर सबैलाई हँसाउँदैछ। अब बिस्तारै सहरको स्थिति झनै बिग्रदै जान्छ र अब सबै गरिब मानिसहरू र पीडित मानिसहरू आफूलाई जोकरको रूपमा ढालेर सहरमा घुम्न थाल्छन्। अब सहर दुई पाटामा विभाजन भइसकेको थियो। एक पाटामा सहरकै सबैभन्दा धनी व्यक्तिहरू थिए भने अर्कोमा गरिबहरू थिए। धनी मानिसहरू जे चाहन्थे त्यो पाउँथे, तर गरिब आफ्नो जीवन चलाउन पनि सङ्घर्ष गर्नु पर्थ्यो।
अब सहरभरि जोकरको समर्थकहरू बढ्दै थिए। अब आर्थर पनि यो देखेर खुसी हुँदै थियो। सहरमा जताततै दङ्गा भइरहेको थियो। त्यसपछि अब गोथम सहरको ठुलो सिनेमा घर देखाइन्छ, जहाँ चार्ली च्याप्लिनको फिल्म देखाइरहेको हुन्छ र त्यो फिल्म हेर्नको लागि सहरका सबै धनी मानी व्यक्तिहरू उपस्थित थिए। अब बाहिर चाहिँ जोकरको भेषमा मानिसहरू धनी मान्छे र उनीहरूको पापको विरोध गर्दै थिए, किनकि त्यस समय सहरमा गरिबहरूको खानको लागि अन्नको दाना थिएन, तर धनी भन्नेहरू आफ्नो मोज मज्जा र सोख पुरा गर्नको लागि महँगो हलमा फिल्म हेर्दै थिए। अब सबैजना "I am Joker, I am Joker, we are Joker" भन्दै नारा लाउँदै थिए। त्यतिकैमा पुलिस आएर भिडहरू तित्तर बित्तर पार्छन् र आर्थर हलको स्टाफको ड्रेसमा फिल्म हलभित्र छिर्छन्, किनकि थोमस when पनि त्यही हलमा थिए र उसलाई उनीसँग भेट्नु थियो। अब ऊ बाथरुममा छिर्छ र थोमस वेनलाई आफ्नो बारेमा बताउँछ र भन्न थाल्छ कि म तपाईँको र पेनिफ्लेक्सको छोरा हुँ। तर थोमस वेनले यो झुटो भनिदिन्छ र अब फेरि आर्थरलाई हाँस उठ्न थाल्छ अनि वेनले उसको मुखमा मुक्का हानिदिन्छ। अब आर्थरको मुखबाट रगत आउन थाल्छ र थोमसले भन्छ कि मैले पेनिफ्लेक्स नाम गरेको कोही मान्छे चिन्दिनँ र यहाँबाट जाऊ भन्छ। अब आर्थर पुरै डिप्रेसनमा जान्छ। अब आत्महत्या गर्ने विचार गरेर फ्रिजभित्र पस्छ, तर केही बेरमा फोन आउँछ अनि ऊ फोन उठाउन निस्कन्छ। अब फोनमा उही दुईजना पुलिस हुन्छन् जो हस्पिटलमा आएका थिए र अब उसलाई ट्रेन स्टेसनको मर्डरको बारेमा सोधपुछ गर्नु छ भन्छन्। त्यतिकैमा उसको भिडियो क्लिप जुन मोरेले टिभीमा देखाएको थियो त्यो भाइरल हुन्छ र मोरेले आर्थरलाई आफ्नो सोमा निमन्त्रणा गर्छ। अब आर्थर पुरै तयारी गर्न थाल्छ त्यस सोमा जानको लागि। अब ऊ त्यस सोमा जानुभन्दा अगाडि ऊ जन्मेको असाइलममा जान्छ र आमाको फाइल माग्छ, तर त्यहाँ भएको हस्पिटलको स्टाफले उसलाई त्यो फाइल दिन मान्दैन। अब आर्थरले त्यस मान्छेलाई झुक्क्याएर त्यो फाइल चोरेर त्यहाँबाट भाग्छ। त्यहाँबाट बाहिर निस्किएर त्यो फाइल खोलेर पढ्न थाल्छ। अब उसले त्यस फाइलबाट थाहा हुन्छ कि उसको आमाको अर्कै बोयफ्रेन्ड हुन्छ र ऊ त्यही बोयफ्रेन्डको बच्चा थियो र बाबुको नाममा पनि त्यही बोयफ्रेन्डको नाम थियो, त्यहाँ थोमस वेनको नाम थिएन। अनि सानोमा त्यही बाबुको कारणले टाउकोमा चोट लागेको थियो, जसको कारणले उसको त्यस्तो हालत थियो। अब यो थाहा पाएर ऊ साह्रै दुखी हुन्छ। अब यत्रो वर्ष जुन आमाको स्याहार गरेर उसले बितायो, त्यही आमाले पनि उसलाई झुक्क्याएको थाहा पाउँछ। अब ऊ आफ्नो दुःख भुलाउन ऊ सोफी कहाँ जान्छ, तर सोफी पनि उसलाई कहिल्यै चोखो माया गर्दैन थिए र आर्थरलाई यो कुरा पनि थाहा हुन्छ। अब सोफी कहिले उसको गर्लफ्रेन्ड बनेकै थिएन। अब ऊ फाइलको कुरा, आमाको र सोफीको बारेमा सोचेर साह्रै दुखी हुन्छ र अब रिसाउन थाल्छ। अब उसलाई लाग्छ कि उसको आमाले उसलाई कहिल्यै साँचो बोलेन र आमासँग पनि धेरै रिसाउँछ अनि हस्पिटलमा गएर आमालाई मारिदिन्छ। अब यसपछि आर्थरमा घृणा, रिस, बदला भन्दा अरू कुनै प्रकारको भावना बाँकी रहँदैन। उसमा पुरै नकारात्मक सोच हाबी हुन्छ र अब अर्कै व्यक्तिमा परिणत हुन्छ। अब ऊ घर जान्छ र जोकरको मेकअप गर्न थाल्छ, किनकि उसलाई मोरे फ्र्याङ्कलिनको सोमा जानु थियो। अब ऊ नाच्दै मेकअप गर्दै हुन्छ। त्यति बेला उसले आमाको फोटो भेटाउँछ र पछाडि लेखिएको हुन्छ कि मलाई तिम्रो मुस्कान साह्रै राम्रो लाग्छ अनि तल थोमस when लेखिएको हुन्छ। अब उसलाई क्लियर हुन्छ कि थोमस when र उसको आमा बीच कुनै समय केही त अवश्य थियो। अब त्यति नै बेला ढोकामा कोही आइपुग्छ र ढोकामा हेर्न जाँदा उसले पुरानो साथी ऱ्यान्डललाई त्यहाँ देख्छ। अब भित्र आएर आर्थरसँग कुरा गर्न थाल्छन्। अब उसको साथीले उसको आमा बितेको शोक प्रकट गर्न आएको र उसलाई सहानुभूति दिन आएको भन्छ। अब आर्थरलाई यो सबै कुरा सुनेर रिस उठ्न थाल्छ। उसलाई अब यिनीहरू मलाई जिस्क्याउन र इरिटेट गर्नको लागि आएको जस्तो लाग्छ र धेरै नराम्रो लाग्न थाल्छ र अब उसले ऱ्यान्डललाई कैँचीले हानेर मारिदिन्छ। अब ऊ त्यहाँबाट पुरै परिवर्तित भेषमा घरबाट बाहिर निस्कन्छ। अब उसलाई कसैको माया दया लाग्दैन थियो, किनकि सबैले उसलाई प्रयोग मात्र गरे, विश्वासघात मात्र गरे। अनि अब ऊ पुरै नौलो व्यक्तित्व र नौलो मान्छे बनेको थियो। अब ऊ जोकरको रूपमा खुसी हुँदै नाच्दै मोरे फ्र्याङ्कलिनको सोमा जानको लागि निस्केको थियो र त्यही बेला त्यहाँ दुईजना पुलिस आउँछन् र जोकरलाई लखट्न थाल्छन्। अब जोकर त्यहाँबाट भाग्दा भाग्दै ट्रेन स्टेसन पुग्छ। अब त्यहाँ जोकरको भेषमा थुप्रै मान्छेहरू हुन्छन्। अब जोकर सजिलै त्यहाँबाट निस्कन्छ। अब जोकर मोरेको सो हुने ठाउँमा आइपुग्छ। अब मोरेले आर्थरलाई जोकरको भेषमा देखेर सोध्छ कि के तिमी पनि जोकर बनेको, के तिमी धनी मान्छेहरूको विरोधमा लागेको हो भनेर सोध्छ। अब आर्थरले मोरेलाई रिक्वेस्ट गर्छ कि जब तपाईँले सोमा नाम एनाउन्स गर्नुहुन्छ तब मलाई जोकर भनेर नै सम्बोधन गर्नुहोस्। अब मोरे आफ्नो कार्यक्रम सञ्चालन गर्न थाल्छ र आर्थरलाई स्टेजमा बोलाउँछन्। अब ऊ जोकरको भेषमा नाच्दै स्टेजमा आउँछ। सबैजनाले तालीले स्वागत गर्छन्। अब मोरेले पहिलो प्रश्न गर्छ, तिमी जोकरको रूपमा यहाँ आउनुको कारण के हो? तब आर्थरले मानिसहरूलाई हँसाउनको लागि हो भनेर जवाब दिन्छ अनि भन्छ कि मेरो मनमा सधैँ खुसीले भरिपूर्ण थियो र मलाई खुसी बाँड्न राम्रो लाग्छ। अब उसले कुरै कुरामा त्यहाँ भनिदिन्छ कि वेन इन्टरप्राइजको तीनजनाको ट्रेन स्टेसनमा उसैले हत्या गरेको हो भनेर। अब आर्थरले भन्न थाल्छ कि यदि यहाँ कोही गरिब मान्छे मर्यो भने उसको बारेमा कसैले कुरा निकाल्दैन, तर यदि धनी मान्छेलाई सानो चोट मात्र लाग्यो भने सबैजना उसको लागि भगवानसँग प्रार्थना गर्न थाल्छन्, सबै उसैको बारेमा सोच्न थाल्छन् कि आखिर ऊ ठिक कहिले हुन्छ भनेर। र भन्छ यो समाज अब कुहिएर गनाउने भइसक्यो, यहाँ कसैलाई कसैसँग भावनात्मक सम्बन्ध छैन, यहाँ सबैलाई मात्र आफ्नै फाइदाको सोच छ, अरूको बारेमा सोच्ने कसैको फुर्सद छैन। अब मोरेलाई पनि भन्छ कि आज तिमीले मलाई यस सोमा बोलाउनु पनि तिम्रै फाइदाको लागि हो, किनकि तिमीलाई तिम्रो सो चर्चित बनाउनु थियो र तिमी पनि अझै चर्चित हुन र अझै पैसा कमाउन चाहन्थ्यौ र मलाई बोलायो। अब मोरेले आर्थरलाई तिमीले मलाई लगाएको आरोप गलत हो भन्छन्, यस्तो मेरो कुनै सोचाइ होइन भन्छन्। र अब आर्थरलाई साह्रै रिस उठ्छ र मोरेलाई पनि सबैको अगाडि गोली हानिदिन्छ। अब सबैजना अलमल्ल पर्छन् र भागाभाग गर्छन्। अब जोकर पनि त्यहाँबाट निस्कन्छ र पुलिसले उसलाई खोज्न थाल्छ। अब पुलिसले पनि आर्थरलाई अरेस्ट गर्छ र आफ्नो गाडीमा हालेर पुलिस स्टेसन लग्दै हुन्छ। अब बाहिर सडकमा जताततै दङ्गा फसाद भइरहेको हुन्छ। अब आर्थरलाई बोकेको गाडी ठोकिएर पल्टिन्छ र अब ऊ त्यस कारबाट बाहिर निस्कन्छ र कारमाथि उभिन्छ र उसको नाक र मुखबाट रगत बग्दै हुन्छ। अब त्यो रगतले उसले आफ्नो स्माइल बनाउँछ। यो त्यही अनुहार हो जसको पछाडि इमान्दारिता, दया, माया, प्रेम लुकेको हुन्छ, जुन यस पापी र स्वार्थी दुनियाँले तहस नहस बनाइदिएको छ। अब यो त्यही बेला हो जुन आफ्नो जीवनसँग सङ्घर्ष गर्दै गरेका धेरै गरिब मानिसहरूको लागि ऊ हिरो बन्छ जसलाई उसको आवश्यकता थियो। अब ऊ त्यही गरिब, शोषित, पीडितको लागि लिडर साबित हुन्छ। अब फेरि अर्कोतर्फ थोमस when र मार्था when आफ्नो छोरा ब्रुस वेनसँग हलबाट बाहिर निस्कँदै हुन्छन् र त्यही बेला जोकरको नकाब लगाएको मान्छेले पिछा गर्छ र बन्दुकले हानेर दुवैलाई मारिदिन्छ र अब बच्चा मात्र बाँकी बस्छन् र त्यही बच्चा ठुलो भएर ब्याटम्यान बन्छ। अब आर्थर पागलखानामा हुन्छ, त्यहाँ उसको डाक्टर पनि सँगै हुन्छ। अब आर्थर फेरि हाँस्न थाल्छ। अब डाक्टरले उसलाई हाँस्नुको कारण सोध्छे। अब आर्थरले भन्छ कि यो कुरा तिमीले बुझ्दैनौ। अब फेरि जोकर त्यहाँबाट पैतालाभरि रगत बोकेर हिँड्दै गरेको देखाइन्छ र पागलखानाबाट बाहिर निस्कँदै गरेको देखाइन्छ। यसको अर्थ उसले त्यो डाक्टर पनि मारेछ भनेर बुझ्नुपर्छ र यहीँनिर यो फिल्मको अन्त्य हुन्छ। अब यो फिल्मबाट हामीले यो बुझ्न सक्छौँ कि यदि राम्रो मान्छेबाट उसको राम्रोपना बिलाउने हो भने उसको यस्तो नराम्रो रूप हुन्छ कि जसले जताततै मृत्यु र काल मात्र देख्छ। कुनै पनि मान्छेलाई धेरै तर्साएमा एक दिन उसको डर सबै हराउँछ र राक्षस बन्छ। सबै कुराको एउटा निश्चित सीमा हुन्छ भनेर देखाइएको छ र उसले नराम्रो कामलाई नै राम्रो सोच्न थाल्छ भन्ने अर्थ हो। तपाईँलाई यो भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै धेरै भिडियो हेर्न च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। भविष्यमा यस्तै धेरै भिडियो लिएर आउने बाचा गर्दै अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। Bye bye.